अब पुष्पाञ्जली प्रारम्भ हुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरतिचोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसोन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपास्तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। जगज्जनन्यै नमः। आधारशक्ते नमो नमः। अथ तृतीयोध्याय। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अब दक्ष प्रजापतिको वर्णन गर्दछु, सुन। अष्ट प्रजापति मध्ये 8 प्रजापतिहरू थिए। तिनी 8 प्रजापतिहरूमा श्रेष्ठ दक्ष प्रजापति हुन जाँदा भए। ती दक्ष प्रजापतिको वीरणी नाम भएकी रूप शील गुणले युक्त भएकी पतिको आज्ञामा चल्ने स्त्री भइन्। ती वीरणी गर्भवती थिइन्। 10 मास व्यतीत भयो र त्यसपछि एउटी पुत्री परम तेजस्वी, के भनौँ हे मुनि श्रेष्ठ, 1000 सूर्यका झैँ तेज भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, भ्रमराको जस्तो रङ भएकी, केश भएकी, मृगको झैँ नेत्र भएकी, सुगाको झैँ नाक भएकी, शङ्ख झैँ घाँटी भएकी, 32 लक्षणले युक्त भएकी। हे अगस्त मुनि, तिनै लोकमा त्यस्ती कन्या अन्त कहीँ थिएनन्। यस्ती परम सुन्दरी पुत्री जन्मन गएको देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानेर आफ्ना गुरु पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरू सारालाई डाकेर शास्त्रोक्त विधिपूर्वक न्वारन गराउँदा भए। आएका ऋषि ज्योतिषहरूले धुलौटोमा खरी घोटेर धेरै विचार गरेर भन्न लागे, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी राख्यौँ। तिमी भाग्यमानी रहेछौ, किनभने यी त्रिभुवनमा विख्यात हुनेछन् र सबैको पूज्य पनि हुनेछन् भन्ने कुरा सुनाएपछि ऋषि ज्योतिषहरू जान तयार भए। त्यो देखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन मिठा मिठा खीर पुरीहरू खुवाएर विदा गराए। हे अगस्त मुनि, एवं प्रकारले दक्ष प्रजापतिकी स्त्री वीरणीबाट गर्भबाट 33 कोटी कन्या जन्मन गए। ती 33 कोटी कन्याहरूलाई दक्ष प्रजापतिले र वीरणीले यथायोग्यले स्याहार सुसार गरी पालन पोषण गरी राखे। अगस्त मुनि सोद्धछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूले कुन हिसाबले विवाह गरे त्यो सम्पूर्ण सुन्न पाऊँ। अगस्त मुनिको बिन्ती सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे ऋषिपते, स्वर्गमा रहेका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पालहरू बसेर एउटा सभा गर्दा भए अनि त्यस सभामा हामीहरूका स्त्री छैनन्, तसर्थ दक्ष प्रजापतिका पुत्रीहरू विवाह गर्न पाए हुन्थ्यो, कसलाई माग्न पठाउँ भने सल्लाह गर्दा नारद मुनिलाई पठाउने निर्णय भयो र कन्या माग्न भनेर दक्ष प्रजापति कहाँ नारदलाई पठाउँदा भए। नारद मुनि त्यहाँबाट दक्ष प्रजापतिका घर गए, दक्ष प्रजापतिलाई भेटे। दक्ष प्रजापतिले पनि सम्मानपूर्वक उच्च आसनमा राखी के कामले पाल्नुभयो भनेर सोद्धा नारद मुनिले आफू आएको सम्पूर्ण कुरा विस्तार गर्दा भए। नारदको वचन सुनेर दक्ष प्रजापति भन्दछन्, हे नारद मुनि, तिमीले असल कुरा भन्यौ, म अत्यन्त भाग्यमानी रहेछु। मेरा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई तिम्रो वचनले दिए, एउटी सतीदेवी मात्र दिन्न, किनभने मेरा छोरा कोही छैनन्। मेरो शेषपछि मेरो सम्पत्तिको रक्षा कसले गरिदेला? यही कारणले एउटी सतीदेवी बाहेक अरू 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिए। अब देवताहरूले जुन दिन भन्छन् त्यही दिन तिमीले जुन कन्या जुन देवतालाई दिनु भन्छौ तिनैलाई दिनेछु। अब तिमी देवताहरू कहाँ गएर असल दिन ठहराई आउनु भने समाचार देऊ भनेर नारद मुनिलाई नाना उपचारले पूजा गरी पठाए। त्यहाँबाट नारद मुनि स्वर्गीय देवताहरूसँग दक्ष प्रजापतिसँग भएका सम्पूर्ण कुरा वृत्तान्त गर्न भए। नारद मुनिका वचन सुनेर सारा देवताहरू खुसी भएर नारद मुनिको पूजा गर्दा भए। त्यहाँ उपरान्त देवताहरू असल दिनमा असल लग्न ठहर्याई चाहिने सामानहरू तयार गरी दक्ष प्रजापतिका घर जाँदा भए दक्ष प्रजापतिले पनि सारा देवताहरू आएको देखेर मनमा साह्रै नै आनन्द मानेर आफ्ना कुलका मर्यादाले नाना किसिमका मङ्गल यात्रा गरेर 33 कोटी देवताहरूलाई आफ्ना 33 कोटी कन्याहरू नारदजीबाट भनेझैँ गरेर कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाउँदा अत्यन्त प्रसन्न भएर आफ्ना आफ्ना पत्नी लिएर आफ्ना आफ्ना आश्रमतर्फ जाँदा भए। सो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मछेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर पनि मेरी स्त्री छैनन्। अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसैलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाटदेखि हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भने बिरनीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालबाट निस्की माथि आ भनी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेछन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवको आज्ञा सुनि दक्ष प्रजापतिले क्रोधित भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होला? त कस्तो भने खरानी घसी, सर्पका गहना लगाई, बाघको छाला ओढी, डमरू त्रिशूल हातमा लिएर बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुखेन्जेल आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहको आफूलाई निन्दा गरेको, क्षुद्र वचन गरेको सुनि बहुतै मन दुखाए। बाहिर आएर नदिने भए दिन्न भने भइहाल्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो भन्न लाग्नुभयो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विचार गरेर विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरे, बिछ्यौनामा बसाले। के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त वर्णन गर्नुभयो र फेरि मेरी स्त्री छैनन्, यसै कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर। यति महादेवले भनेको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लगाउला, सन्देह नगरी बक्स्योस्। दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरे, बिछ्यौनामा बसाली, हे देव, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोद्धा हरि भगवान आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, तिमीले दिने भए माग्छु भने। अनि दक्ष प्रजापति भन्दछन्, हे देव, आज्ञा गर, तिमीले मागे जति जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि हरि आज्ञा गर्नुहुन्छ, हे प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए उद्धार भयो। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यस्तो श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भन्न लागे, हे गोविन्द, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचामा हारिसकेँ, दिनै पर्यो, ती कन्या तिम्री भइन्, सुदिन ठहर्याई कन्यादान ल्याऊ। यस्ता वचन दक्ष प्रजापतिले भनेको सुनि हस् भनी वैकुण्ठ जाँदा वैकुण्ठमा भगवान महादेवले देखि, हे हरि, तपाईँ गएको काम कसो भयो भनी आज्ञा भयो र उनै वृत्ति गर्न लाग्नुभयो। हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ, तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आए, भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि लिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। मैले सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देउला, सराप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छलेर तपाईँको हातमा पारिदेऊला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त भनेपछि महादेव हर्षित भए।